गर्न आँटेको छु, सबैले हेरेर साथ दिनुहोला भन्न चाहन्छु। ए मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु।
हजुरलाई धेरै गाह्रो पनि हुन्छ, किनकि आफ्नो एउटा शरीरको दुवै अङ्ग नभएको व्यक्ति, दुवै अङ्ग ड्यामेज भएको व्यक्ति आज कसरी हिँड्नु भएको छ, कसरी बस्नु भएको छ, आफूको पीडा त आफैलाई थाहा छ। धेरै गाह्रो हुन्छ, धेरै नगाउनुहोस् अहिले होइन। नमस्कार, प्रकृति फिल्म्स एन्ड मिडियामा स्वागत छ। साथमा छु म रेणुका सुवेदी। दर्शकबिन, आज म फेरि फलोअप रिपोर्टमा छु। पोखरादेखि वीरेन्द्र भाइ आउनु भएको छ। जुन मैले अघिल्लो समय भिडियो लिएको थिएँ त्यसपछिका गतिविधिहरू चाहिँ मलाई अपडेट गराउन आउनुभएको छ। पोखरादेखि काठमाडौँसम्म आफ्नो एउटा उपचारको सिलसिलामा आउनुभएको थियो। के भइरहेको छ, कुराकानी कहाँ पुगिरहेको छ, हजुरहरूलाई म जानकारी दिन चाहन्छु। भाइ नमस्कार,
नमस्ते दिदी।
आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म बाँचिएछ।
अब आरामै त भन्नु पर्यो, मनमा परेको व्यथा र पीडा आफैसँग छ नि, होइन र?
हजुर,
कहिले आउनु भएको थियो पोखराबाट?
म अस्ति आएको।
अस्ति आउनु भएको थियो। के भयो, हस्पिटल कहाँ जानुभयो?
अहिले अस्ति टिचिङमा आएको थिएँ। टिचिङमा ट्रान्सप्लान्टको लागि प्रोसेस गर्न आएको। ब्लड ग्रुप नमिल्नाले प्रोसेस भएन।
अलिक चर्को बोल्नु।
बुढीको चाहिँ बी पोजिटिभ हो, मेरो ओ पोजिटिभ हो। त्यो नमिल्नाले प्रोसेस सुरु भएन। अब डक्टरले आफै खोज भन्नुहुन्छ, गाह्रो छ दिदी।
अब डक्टरले खोजेर दिने कुरा त भएन, आफ्ना आफन्तको मिल्यो भने उ गर्ने हो। आफन्तबाट कसैसँग पाउनु भएन?
अह, बाआमा हुनुहुन्न। अब आफन्ती पनि दिदीबहिनी हो, दिदीबहिनी अर्का घर जानुभएको। उहाँले नि अब सानसानो बच्चा छ, दिने कुरा भएन, त्यस्तै भइरहेछ।
अनि हजुरले जुन पछिल्लो समय हामी भेटेर सानो एउटा क्लिप्स भिडियो बनाएको थिएँ, त्यसपछि हजुरको रकम कति उठ्यो?
एउटा गिबिना मगर भन्ने दिदी हुनुहुन्छ, उहाँलाई भेटेँ मैले होइन। टिकटकमा खोजेँ, धेरै मेसेज गरेँ, उहाँलाई भेट हुन सकेन। अनि एक दिन चाहिँ उहाँ गण्डकी हस्पिटलमा भेट भयो। उहाँसँग रोएर मेरो छोरीको लागि म 2 दिन बाँच्न चाहन्छु, मेरो छोरीले 5 रुपियाँ माग्दा दिने पैसा छैन भनेर मैले दिदीलाई भनेँ। अनि दिदीले लाउ भाइ यहाँ बस त भन्नुभयो, बसेँ। अनि लाइभमा देखाइदिनु भयो। अनि देश विदेशबाट हेर्नु भएको दाजुभाइ दिदीबहिनीहरूले सबैले सहयोग गरिदिएर अहिले 10 लाख रुपियाँ उठेको छ। सबैले सहयोग गरिदिनु भएको, खुसी छु। अब उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिले सहयोग गर्नुभएको। धेरै त गिबिना दिदीलाई सहयोग गर्नुभएको दिदीले मलाई, गिबिना दिदीलाई म हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। यति नै दिदी।
त्यस पछाडि जुन अहिले 10 लाख रुपियाँ उठिसकेको छ, 10 लाख रुपियाँले पुग्छ त हजुरलाई ट्रान्सप्लान्ट गर्नको लागि?
डक्टरले त पुग्छ भन्नुभएको, अब यो बुढीको हाल्नलाई मिलेको छैन। अब बुढीको नमिल्नाले अब जबरजस्ती हाल्न पनि मिलेन। अब त्यो ब्लड ग्रुप मिलाएर हाल्दाखेरि डबल पैसा लाग्छ भन्नुभएको, त्यो फिक्स हुन्न त्यो किडनी हालेपछि भन्नुभएको। अब खोजौँ, अब कतैबाट पाइन्छ कि अब भन्ने भइरहेछ।
अब त्यो 10 लाख रुपियाँ सहसै पाइयो भने चाहिँ मिल्यो होइन, पुग्यो त्यतिले।
हजुर,
छैन भने भोलिको दिनमा त अब नदिने मान्छे पाउनु पर्यो फर्स्ट अफ अल त होइन। आफ्ना आफन्त नभइसकेपछि गाह्रो भयो त हजुरलाई त। अब के गर्ने छ, के सोच आइरहेछ त मनमा?
अब आफन्तले दिए हाल्न पाइयो, अब बाहिर मान्छेले हाल्न पाइन्न। अब दिदीबहिनीहरूलाई अब भनेको छु, अब दिनुहोस्, 2-4 दिन बाँच्न चाहन्छु होइन, केही गर्न सक्छु होला बाँचेर भनेर भनिरहेको छु। अब त्यस्तै अर्का घर गएको मान्छेहरूले पनि गाह्रो छ दिनलाई, अब के भनौँ अब त्यस्तो।
अनि हजुरले चाहिँ के भन्न खोज्नु भएको छ त? अब आफ्नो श्रीमानलाई पहिला पैसा अलिकति अभाव थियो, मिडियामा आउनुभएको थियो, मिडियामा आइसकेपछि थोरै बहुत रकम पनि जुट्यो, 10 लाख रुपियाँ समथिङ जुटिसक्यो होइन। अब कसरी सहज भइदिए हुन्थ्यो? तपाईँको मनमा चाहिँ के लागिरहेछ? अब आफ्नो श्रीमान यस्तो अवस्था हुनुहुन्छ, पैसा भएर पनि ट्रान्सप्लान्ट गर्न पाइएन आफ्नो मान्छे नभएको कारणले, के भन्नुहुन्छ हजुर?
सकेसम्म मेरो किडनी साथ फेल गर्नुहुन्छ कि अब अथवा मिलाएरै हुन्छ भने सकेसम्म मेरै मिलाएर हाल्न पाए त्यति नै सोच्न चाहन्छु।
मिलाएर हाल्न पाए भनेर यस्तो हो नि त, अब आफ्नो शरीरको कुरा हो एउटा होइन, किन एउटा अङ्ग तपाईँले अर्कोलाई दिने हो र अर्काको शरीरमा अङ्ग तपाईँको गइसकेपछि फेरि उसलाई पनि राम्रो हुन्छ भन्ने हुँदैन। एउटै सन्तान एउटै बाबुआमाले जन्माएको सन्तान भए त हुन्थ्यो होइन। अब विकल्प के सोचिराख्नु भएको छ त हजुरले?
अब सकेसम्म अब केही दिदी बहिनीहरूलाई भन्न जानुभएको अनि दिदी बहिनी हुनुहुन्छ कि उहाँले त्यति भन्छ कि सकेसम्म दिन्छु भनेर बुढाबुढीको सल्लाहले भन्नुहुन्छ भने उहाँको हो, नत्र अब केही गर्ने उपाय नै छैन।
सकेसम्म चाहिँ आफ्नो दिदीले मानिदिनु होला, किनकि एउटा सँगै एउटै कोखबाट जन्मिएको भाइ आज यस्तो अवस्थामा हुनुहुन्छ र जति हुन्छ बाँच्छु भन्ने बाँच्ने चाहना गर्नुभएको छ भने डराउनु पर्दैन, किनभने एउटा मृगौलाले पनि मान्छेहरू वर्षौँ वर्ष बाँचेको छ, केही पनि हुँदैन। सकेसम्म घर परिवारलाई कन्भिन्स गराएर यो भाइलाई पनि आफ्नो एउटा छोरी हुर्किने बेलासम्मको लागि भए पनि एउटा हुन्छ नि आश्रय, भोलि म बाँच्न चाहन्छु, केही गर्न चाहन्छु भनेर कलिलो अवस्थाको मान्छेलाई चाहिँ सक्नुहुन्छ भने दिदी भिनाजुले सरसल्लाह गरेर चाहिँ त्यति व्यवस्था गरिदिनु होला। बाँकी व्यवस्था पैसाको व्यवस्था त हामी गरि नै हाल्छौँ होइन। त्यति व्यवस्था चाहिँ हजुरहरूबाट भयो भने चाहिँ हामी पनि यहीँबाट भन्न चाहन्छौँ, किनकि यो जहाँ पाए त्यहीँ पाइने चिज भएको भए सायद आज कसैलाई पनि गुहार्नु पर्थेन होला। न पाइने चिज हो, न अर्काले दिएर हुन्छ, न दयाले हुन्छ, न मायाले हुन्छ, यो केही पनि हुनेवाला छैन। कहीँबाट दिइहाल्दा पनि हामी कसैले दिन्छु भनेर चाहना हुँदा हुँदै पनि दिन नसक्ने चिज भएको हुनाले धेरै गाह्रो छ। म यहीँबाट पनि आग्रह गर्न चाहन्छु। अनि भाइ गीत गाउँछु भन्दै हुनुहुन्थ्यो, थोरै गीत गाएर सुनाइदिनुहोस् न त हामीलाई।
हे समाज भन्छन् पापी पो छ कि यो, रुँदा रुँदै आँसु नै सकियो, सधैँ आँसु आँखाभरि। मृगौला फेल भयो अब बाँचौँ कसो गरी, पापी पो छ कि यो, रुँदा रुँदै आँसु नै सकियो, सधैँ आँसु आँखाभरि। मृगौला फेल भयो अब बाँचौँ कसो गरी, मृगौला फेल भयो अब बाँचौँ कसो गरी।
शब्दमै सुन्न नसकिने आखिरी मनमा पीडा परेर नै यो गीत आएको छ। मन भकानिन्छ सुन्दाखेरि पनि, तर के गर्नु, दैवको लीला जन्मिँदै लेखेर आएको आफ्नो एउटा भाग्यको खेल, केही गरे पनि खर्न सकिँदैन, केही गरेर पनि हामीले छुट पाइँदैन, जुन भगवानले लेखेर पठाउनु भएको छ। आखिर भगवान जन्म दिनुभयो भने एउटा बाँच्ने आधार, बाँच्ने एउटा अधिकार पनि दिनु पर्थ्यो, तर भगवान कहाँ त्यति सजिलैसँग मान्छेलाई बाँच्न दिनुहुन्छ र पटक पटक चोट र पीडामा सहँदै आएको आज बिरेन्द्र नेपाली आफ्नो गीतले आफ्नो शब्द भावुक भएर लेख्नु भएको छ। काकामा एउटा सानी छोरी लगाउनुहोस्।
मर्छु बाँच्दिन जिन्दगीमा जे हाँसु हाँसियो, जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन।
हस्, धन्यवाद छ भाइ हजुरलाई। हजुरलाई धेरै गाह्रो पनि हुन्छ, किनकि आफ्नो एउटा शरीरको दुवै अङ्ग नभएको व्यक्ति, दुवै अङ्ग ड्यामेज भएको व्यक्ति आज कसरी हिँड्नु भएको छ, कसरी बस्नु भएको छ, आफ्नो पीडा त आफैलाई थाहा छ। धेरै गाह्रो हुन्छ, धेरै नगाउनुहोस् अहिले होइन। अन्त्यमा केही भन्न चाहनुहुन्छ हजुरले?
यो भिडियो जहाँबाट हेर्नु भएको सबैले हेरेर लाईक कमेन्ट सेयर गर्न नभुल्नुहोला। म एउटा मृगौला पीडित अलिकति सङ्घर्ष गर्न आँटेको छु, सबैले हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
अन्त्यमा केही भन्नु? उहाँको गीत सुनेरै हजुर त भावुक भइदिनु भयो त। तर उहाँको एउटा बानी छ है, जति पीडा भयो भने हाँसिराख्नुहुन्छ, तर के गर्नु, मनभित्र भएको पीडा लुकाएर पनि हाँस्नुपर्छ होइन र? धेरै पिर नदिनुहोस्, अब ठिक हुन्छ। किनभने मान्छेलाई बाँच्नलाई सबभन्दा ठुलो कुरा पैसा भनिन्छ होइन है। अझै गाउने?
हे मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिच हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छौ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छौ भने त सुनपानीले छर्क मायालु।
अन्त्यमा भाइले के भन्नुहुन्छ?
म यति भन्छु कि मेरो आज 10 लाख रुपियाँ उठेको छ होइन, सबै मिडियाले सहयोग गरिदिनु भएको। अनि प्रकृति फिल्म्स मिडियालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। यो मिडियाले गर्दाखेरि सबैले भिडियो हेरेर गिबिना दिदीले 10 लाख रुपियाँ लाइभ बसेर सहयोग उठाइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो मिडियालाई धेरै धेरै हृदय नै धन्यवाद भन्न चाहन्छु।